सहकारीमा म आफै छु नि, यहाँ 14 वर्षदेखि सहकारी बसेको। तर मलाई ठ्याक्कै जमघट गरेर
करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्यज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो आज करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनमा यहाँहरू सबैलाई हामी निर्वाचन समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र यस वर्तमान कार्य समितिले म प्रदीप बज्राचार्य, सागर शाक्य र हरि अधिकारीलाई निर्वाचन समितिमा मनोनयन गर्नुभएकोमा वर्तमान कार्य समितिलाई हामी निर्वाचन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस अधिवेशनमा आगामी 3 वर्षको कार्यकालको लागि हामी नयाँ समिति गठन गर्न गइरहेका छौँ। यो सम्पूर्ण नयाँ समिति गठन गर्ने अधिकार यस 4 वर्ष, विधानमा 3 वर्ष लेखेको मैले, 4 वर्षको कार्य अवधिको लागि अब हामी चाहिँ चुनाव गर्न गइरहेका छौँ। र यो सम्पूर्ण तपाईँ सदस्य, सेयर सदस्यज्यूहरू भनेको सर्वाधिकार सम्पन्न, सबैभन्दा अधिकार सम्पन्न, तपाईँहरूसँग यति पावरफुल चाहिँ राइट छ कि तपाईँहरूले आगामी 4 वर्षको कार्यकालको लागि करुणा बचत तथा ऋण सहकारी लिमिटेडको चाहिँ एउटा कार्य समितिको पदाधिकारीहरू नेतृत्व चयन गर्न जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गरिमामय सभामा निर्वाचन कार्यक्रमको अन्तिम समयसम्म चाहिँ बसिदिनको लागि म हार्दिक अनुरोध गर्छु। प्रक्रियालाई चाहिँ अनुसरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु, जसले गर्दाखेरि निर्वाचनलाई सहज बनाउन मद्दत पुग्नेछ। सर्वप्रथम त निर्वाचनको प्रक्रिया, निर्वाचनको चाहिँ विधिको सम्बन्धमा यहाँ म छोटै जानकारी गराउन चाहन्छु। यो श्री करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पोखरा 51 बिनियम 2067को निर्वाचन सम्बन्धी परिच्छेद दफा 64मा चाहिँ नि उल्लेख भएको कुरालाई म छोटकरीमा यहाँ जानकारी गराउन चाहन्छु। संस्थाको विनियमको अधीनमा रही कार्य समिति, लेखा सुपेक्षण समिति र विनियमको दफा 82 र दफा 45मा उल्लेखित उपसमितिको निर्वाचन गर्न कार्य समितिले एउटा निर्वाचन समिति गठन गर्नेछ भनेर उल्लेख छ, जस अनुसार हामीलाई चाहिँ नि चयन गरिएको छ। त्यसै गरेर निर्वाचन चाहिँ नि मा चाहिँ नि यो अहिले आजको निर्वाचनमा कार्य समिति पदको लागि र हजुरको लेखा परीक्षण समिति, लेखा सुपेक्षण समिति पदको लागि, यो दुईटा चाहिँ नि समितिको लागि चाहिँ आज निर्वाचन हुन्छ। एउटा समिति रहनेछ भनेको छ, जसमध्ये अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, कोषाध्यक्ष एकजना र पाँचजना सदस्यहरू रहनेछन्। त्यसै गरेर लेखा सुपेक्षण समितिमा चाहिँ संयोजक एकजना र सदस्य दुईजना गरी आज हामी 12 जनाको चाहिँ नि चुनाव गर्नेछौँ। आउने छैन भनेको छ। उम्मेदवार हुन चाहने व्यक्तिले यदि एकाग्र हुनुहुन्छ भने एकाग्रबाट दुईजनाले चाहिँ उम्मेदवारी दिनुहोला। अध्यक्ष पद, सचिव पद, कोषाध्यक्ष पद, उपाध्यक्ष पद र चाहिँ नि सदस्य पाँचजना र लेखा समिति संयोजक एकजना, सदस्य दुईजनाको लागि यहाँहरूले उम्मेदवारी दिनुपर्ने हुन्छ। हामीसँग उम्मेदवारी पत्र आफ्नो नेतृत्व लिन चाहने साथीहरू अथवा यस संस्थाको पदाधिकारी भएर योगदान गर्न चाहने साथीहरू चाहिँ नि कृपया आफ्नो उम्मेदवारी फारम लिन आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो उम्मेदवारी फारम भरेर यहाँहरूले चाहिँ नि हामीलाई चाहिँ 10 मिनटभित्र चाहिँ नि फेरि
पक्कै पनि म यो उम्मेदवारी फारम वितरण भएको घोषणा गर्दछु र उम्मेदवारी फारम लिन आइदिनको लागि अनुरोध गर्दछु। यसपालि यो उम्मेदवारी फारम भर्नेलाई निःशुल्क गरिएको पनि जानकारी गराउँदछु। धन्यवाद।
10 मिनेटको समय दिएका थियौँ, उक्त समय सकिएको जानकारी गराउँदछु। र जो जसले उम्मेदवारी पत्र लिएर जानुभएको छ, उहाँमध्ये केही साथीहरूको उम्मेदवारी भरेर यहाँ ल्याउनलाई अलि समय लागेको मैले देखेको छु। कृपया उम्मेदवारी फारम भरी पुनः यो समितिमा चाहिँ पेश गरिदिन अनुरोध गर्दछु। कृपया फारम भरेर जानुभएका साथीहरूले कृपया छिटोभन्दा छिटो उम्मेदवारी फारम भरेर यहाँ ल्याइदिन अनुरोध गर्दछु। आगामी 4 वर्ष कार्यकालको लागि हामीले जुन निर्वाचन प्रक्रियाद्वारा चाहिँ उम्मेदवारी फारम वितरण गरेका थियौँ र सम्पूर्ण सदस्यहरूको चाहिँ उम्मेदवारी फारम हामीलाई प्राप्त भएको छ। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले कार्य समितिको पदाधिकारी र सञ्चालक गरेर नौ जनाको लागि आह्वान गरेका थियौँ। त्यसै गरी लेखा सुपरिवेक्षण समितिको लागि संयोजक र सदस्य गरी तीन जनाको लागि आह्वान गरेका छौँ। र त्यही आह्वान गरे अनुरूपकै आवेदन परेको हुँदा म यहाँहरूलाई चाहिँ नि पहिला उम्मेदवारी परेकोहरूको नामावली पढाएर सुनाउन चाहन्छु र उक्त नाम चाहिँ लगभग लगभग चाहिँ हाम्रो अब निर्विरोध भएको चाहिँ नि जानकारी गराउँछु। सर्वप्रथम म उम्मेदवार परेको साथीहरूको चाहिँ नाम भन्छु। सर्वप्रथम अध्यक्ष पदमा शान्तमान बुद्धाचार्यज्यूको उम्मेदवारी परेको छ। त्यसै गरी उपाध्यक्ष पदमा भरतराज शाक्यज्यूको उम्मेदवारी परेको छ। त्यसै गरी सचिव पदमा रेवत बज्राचार्यजी, कोषाध्यक्ष पदमा विनोद शाक्यज्यू, सञ्चालक पदमा विक्रम दास, रेणु श्रेष्ठ, दिलेन्द्र शाक्य, सुरेन्द्र श्रेष्ठ र अंशुमान गुभाजु र त्यसै गरी लेखा सुपरिवेक्षण समितिको संयोजक पदमा सुदर्शन बारी र लेखा सुपरिवेक्षण समितिकै सदस्य पदमा जेन शाक्य र विनोद शाक्यको उम्मेदवारी परेको छ। र यस उम्मेदवारीप्रति यहाँहरूको कसैको दाबी, विरोध या केही छ, छैन भने यो नै हाम्रो चाहिँ निर्विरोध निर्वाचित भएको मानिनेछ। केही छ यो उम्मेदवारीप्रति यहाँहरूको दाबी, विरोध? गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। र हामी निर्वाचन समितिबाट यहाँले दिएको म्यान्डेट अनुसार यही समिति नै आगामी कार्यको लागि निर्वाचित भएको घोषणा गर्न चाहन्छु। र म सम्पूर्ण पदाधिकारीहरूलाई यहाँहरू चाहिँ निर्विरोध निर्वाचित हुनुभएको पनि म घोषणा गर्छु। धन्यवाद। यहाँ पक्कै पनि फोटो खिच्न लागेको हुनुपर्छ। मलाई पनि यहाँ सागर भाइ र हरिजीले सहयोग गरिरहनु भएको छ। र आजको यस निर्वाचन चाहिँ सहज ढङ्गले चाहिँ अघि बढेको चाहिँ पनि महसुस भएको छ। र म करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यहाँहरूले दिनुभएको निवेदन अनुसार निर्वाचित हुनुभएका पदाधिकारीलाई अगाडि बढाउन चाहन्छु र उहाँलाई खाता लगाएर चाहिँ नि हामी चाहिँ स्वागत पनि गर्नेछौँ, बधाई पनि दिनेछौँ र हामी चाहिँ लगत्तै शपथ ग्रहण कार्यक्रम पनि अगाडि बढाउनेछौँ। सर्वप्रथम अध्यक्ष पदमा सर्वसम्मत रूपमा निर्विरोध निर्वाचित हुने श्री शान्तमान बुद्धाचार्यज्यू, उहाँलाई हार्दिक बधाई छ। र सबैले ताली संस्थालाई नेतृत्व प्रदान गर्न उही हाम्रा पुराना अनुहार र सधैँ हामीलाई नेतृत्व दिएर हामीलाई चाहिँ एउटा धारणा छ, विश्वास दिनुहुने नेतृत्व शान्तमान बुद्धाचार्यज्यू अध्यक्ष पदमा चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु निर्वाचन समितिको तर्फबाट। र त्यसै गरी उपाध्यक्ष पदमा श्री भरतराज शाक्यज्यू, भरतराज शाक्यज्यू पनि सर्वसम्मत निर्विरोध रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई। तपाईँ सबैजनाको नेतृत्व, नेता हुनुहुन्छ उहाँहरू, कृपया ताली बजाएर हौसला प्रदान गरिदिन अनुरोध गर्दछु। भरतराज शाक्यज्यू। त्यसै गरी सचिव पदमा श्री रेवत बज्राचार्यज्यू सर्वसम्मत अथवा निर्विरोध निर्वाचित भएको छ। रेवत बज्राचार्यज्यूलाई पनि हार्दिक बधाई हाम्रो निर्वाचन समितिको तर्फबाट र म अहिले सम्पूर्ण तपाईँहरूको तर्फबाट पनि म बधाई दिन चाहन्छु। र त्यसै गरी कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ श्री विनोद शाक्यज्यू, विनोद शाक्यज्यूलाई पनि हार्दिक बधाई। त्यसै गरी सञ्चालक सदस्यहरूमा हुनुहुन्छ श्री विक्रम दासज्यू, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। खै ताली त पुगेन रहेछ त। तपाईँलाई सर्वसम्मत निर्विरोध गर्नुभएको भएर उहाँलाई पनि खडखडाट तालीका साथ स्वागत तथा बधाई ज्ञापन गरौँ। त्यसै गरी सञ्चालकमा श्री रेणु श्रेष्ठज्यू, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। रेणु श्रेष्ठज्यू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सञ्चालक पदमा निर्वाचन भएको छ श्री तेजेन्द्र शाक्यज्यू। तेजेन्द्र शाक्यज्यू, ल, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरेर सञ्चालकमा श्री सुरेन्द्र श्रेष्ठज्यू, सुरेन्द्र श्रेष्ठज्यू निर्विरोध निर्वाचित भएको छ। त्यसै गरेर सञ्चालक पदमा श्री अंशुमान ज्ञवालीज्यू, उहाँ पनि निर्विरोध निर्वाचित भएको छ, श्री अंशुमान ज्ञवालीज्यू। र त्यसै गरेर अब लेखा सुपरिनिरीक्षण समिति। ल, अंशुमान ज्ञवालीज्यू पनि सर्वसम्मतले निर्वाचित भएको छ। त्यसै गरेर लेखा सुपरीक्षण समितिको संयोजक पदमा श्री सुदर्शन वाग्लेज्यू निर्विरोध निर्वाचित भएको छ, उहाँलाई पनि हार्दिक बधाई। त्यसै गरेर लेखा सुपरीक्षण समितिमा श्री भीम शाक्यज्यू, भीम शाक्यज्यू। र नयाँ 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 गाउँ चाहिँ चाहिँ अब लेखा सुपरीक्षण समिति जस्तो एउटा गहन जिम्मेवारी रहेको चाहिँ समितिमा चाहिँ नयाँ निकै जोस जाँगर हुनुहुन्छ। उहाँलाई जोरदार ताली हुँदैन। भोलिको करुणा बचत ऋण सहकारी संस्थाको नेतृत्व लिन सक्ने क्षमता हुनुहुन्छ। त्यसै गरेर विनोद राजा शाक्यजी पनि लेखा सुपरीक्षण समितिको सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजको हाम्रो निर्वाचन कार्यक्रम सायद इतिहासमा पहिलोपटक होला, यति छोटो, मिठो, छिटो भएको। त्यस कारणले गर्दा यहाँको समय बचाइरहेका छौँ हामी। र म शपथ ग्रहण कार्यक्रमलाई पनि अगाडि बढाइहाल्छु। सबैजनालाई चाहिँ नि यहाँ लेखेअनुसार आफ्नो शपथ ग्रहण, आफ्नो दाहिने हातलाई बायाँ छातीमा राख्न अनुरोध गर्दछु। दाहिने हातलाई बायाँ छातीमा राख्न अनुरोध गर्दछु। र यो संस्थाको जिम्मेवारी पदमा रहेर जिम्मेवारी वहन गर्ने शपथ ग्रहण गर्दै हुनुहुन्छ आगामी 4 वर्षको लागि। र यो म पछि आफ्नो नाम भन्नुहोला र सुपरीक्षण समितिको पद भन्ने ठाउँमा चाहिँ आफ्नो पद भन्नुहोला है। त्यति बेला म पज भन्छु, यहाँ आफै भन्नुहोला। म सुरु गरेँ। सबैजनाको सामु यहाँहरूले चाहिँ नि करुणा बचत तथा ऋण सहकारी संस्थाको लिमिटेडको आगामी 4 वर्ष कार्यकालको लागि शपथ ग्रहण गर्दै हुनुहुन्छ। म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म सञ्चालक समिति वा सुपरीक्षण समिति वा पद भन्नुहोला। नाताले सबै काम कर्तव्यको पूर्ण जिम्मेवारी वहन गर्दछु तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु। साथै संस्थाको विकास र शेयर सदस्यहरूको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिने शपथ ग्रहण गर्दछु। धन्यवाद। यहाँहरू अब विधिवत रूपमा, वैधानिक रूपमा यस संस्थाको पदाधिकारी हुनुभएको छ। यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो कार्य जिम्मेवारी एकदम इमान्दारितापूर्वक चाहिँ निर्वाह गर्न अनुरोध गर्दै हामी निर्वाचन समितिको तर्फबाट म संयोजक प्रदीप बज्राचार्य र सदस्य हरि अधिकारी र सागर शाक्यज्यू पनि हामी बिदा चाहन्छौँ। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। निर्वाचन आयुक्त तथा निर्वाचन आयोगका साथीहरू, आज कार्यकारी सदस्य निर्वाचनको अगाडि जुन 4 वर्ष कार्यकालको लागि पुनः कम पर्ने जनताहरूलाई धेरै मूल्याङ्कन गरेर धेरै पैसा दिएर सहकारी डुबाउने हामीहरूको कुनै पनि उद्देश्य छैन र हामी गर्ने पनि छैनौँ र गर्न दिने पनि छैनौँ भन्ने यहाँलाई बाचा गर्दै आजको यो चाहिँ जुन यहाँहरूले मलाई पुनः अध्यक्षको लागि निर्विरोध निर्वाचन गराइदिनु भयो, यहाँ सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिने साधुवाद गर्न चाहन्छु। जय सहकारी। हुनुहुन्छ भने हाम्रो सहकारीमा आएर चाहिँ सम्पर्क गर्नुहोला भन्दै